यो राष्ट्रिय सम्पदा बाह्य शक्तिबाट नष्ट गरिएको हो वा जेनजीहरूले वा कोही पनि नेपालीहरूले एउटा उरन्ठ्याउलोपन देखाएर मात्रै गरेको हो, त्यो किमार्थ होइन। यसको पछाडि केही छ शक्ति, त्यसको पहिचान गर्नुपर्छ। यो सरकारले गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ, मद्दत गर्नुपर्छ, जेनजीले गर्नुपर्छ। अब गर्न सकिएन, चुनावै मात्रै हुने भयो भन्ने कुरा त अझै चुनाव भइसके पछाडि पनि त्यही शक्ति देशभित्र छिर्ने, सिंहदरबारमा छिर्ने एउटा सम्भावना प्रबल रह्यो एकातिर। अब चुनावै पनि हुन सकेन, त्यहीँ टर्मोइल भयो भनेदेखि त देश त सम्हाल्नु पऱ्यो नि। हो, त्यति बेला हामीले भनेको हो, को त जनताको छोराहरू कुनै पनि तवरबाट निस्कन नसक्ने हो भने त्यो पूर्वाधार कोसित छ अहिले? उमेशजीसित छ?
छैन,
कोही यहाँ अहिले म जस्तो यो अन्तर्संवादमा चिल्लाउने मान्छेहरू कोहीसित छ?
छैन।
अहिले त सुशीलाजीले सबै काम गर्न सक्नुहुन्छ, धडाधड ठोक्नुहोस् न, ल्याएर कस्टडीमा राख्नुहोस् न यिनीहरूलाई, कति मजाले कराउनु भएको छ। उहाँहरूको पाना पल्ट्यो भने के हुन्छ नि फेरि? हामीसित त सबैको छ त, बेला आउला नि, हामी बोलौँला नि। अहिले बोलेको छैनौँ, हाम्रै साथीसँगै हुनुहुन्छ, कराउनु दिनुहोस् उहाँहरूलाई, कति कराउनुहुन्छ, हामी हेर्दैछौँ नि, हामी बोलौँला कुनै दिन। प्रमाण केलाएर आज म न्यायाधीशको प्रमाण देखाउँदैछु नि, हो, हामी प्रमाणमा बेस्ड हुन्छौँ। त्यसकारण साथीहरू, पाउने आशामा ओहो एउटा टिम राम्रो हुनु पर्यो सुरुदेखि नै। अनि पो
अहिले हाम्रो शुभेच्छा छ, सहयोग छ।
सुन्नुहोस्, म भन्दै थिएँ, त्यसकारण त्यो टर्मोइलमा देश जान्छ भने कसले सक्छ त? को हो त सक्ने? कोही त चाहियो त, देश त जोड्नु पर्यो नि।